ल म गएँ है साथीहरू, अलि उता उता फेरि ड्याममा यता हान्ने पनि बेला हुन्छ फेरि।
टाढा अलि टाढा टाढा।
यता बस्दिनु न तपाईँहरू, यतै बस्दिनु कि यता।
सबै यता आइसो,
सबै रेडी बनाइदिनु खालि त्यो
अलि उता गरौँ है। अब हाम्रो मेयर साहबले अब किनभने हात मिलाउनु मात्रै काहीँ जान सक्छ।
अलि तपाईँ भित्र गएर सिकाउनु न, फोटो त पछाडि खिच्यो भने भइगयो नि। अहिले उसले सिकाउनु।
पक्का जेसी ड्राइभर जस्तो देखेन।
ल भयो भयो भयो, ल भयो भयो, ताली बजाऊ।
धेरै सजिलो हुँदो रहेछ नि।
सम्पूर्ण उपस्थिति महानुभावहरू, जसमा वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, मेरो एकदमै मेरो अभिभावक, मेरो बच्चैदेखिको मेरो अभिभावक, मेरो आफ्नै फुवाजु पनि हुनुहुन्छ। त्यसपछि गएर मेरो राष्ट्रिय कर्मचारी साथीहरू, हाम्रो इन्जिनियर, सब इन्जिनियर लगायत हाम्रो कन्ट्र्याक्टर हाम्रो नरेश शर्माजी हुनुहुन्छ लगायत सम्पूर्ण सबैलाई मेरो आदरणीय अग्रज व्यक्तित्व यहाँ हुनुहुन्छ, पुरानो एउटा बुढापाका एउटा पुस्तालाई नेतृत्व गर्ने सबै हुनुहुन्छ। सबैलाई मेरो एक वर्ष नमस्कार तथा हार्दिक अभिवादन। म निर्वाचन भएदेखि यो भेरी नगरपालिकाको यो चाहिँ वडा नम्बर 5 को छिप्लेना, यो दूरीको हिसाबले मेरो प्राविधिक साथीहरू पनि हुनुहुन्छ। यो 13वटा वडाको विशेष एउटा महत्त्वको स्थानमा रहेको छ। हिजोका योजना छनौट गर्ने प्रक्रियाहरू म यो अलिकता राम्रोसँग ध्यान नपुग्दाखेरि आग्रह पूर्वाग्रह पालेर हेरे दृष्टिकोण हामी कता कता नीति बनाउने र कार्यान्वयन गर्ने तहका साथीभाइहरूलाई हुँदाखेरि यस्तो ठाउँले यो विकासका केही नयाँ प्रकृतिका विकासका केही यस्ता उदाहरण देख्न पाएको थिएन। तर म मेयर भइसकेपछि अथवा जननिर्वाचित भइसकेपछि मैले यसलाई केन्द्र भागमा राखेर यो दूरीको हिसाबले पनि तपाईँले यदि कसैले चाहिँ प्रश्न सोध्यो भने माथि पाँचकाट्याकोदेखि लिएर तल भुर्चौरदेखि यहाँ, त्यसै पारी पौडीदेखि लिएर पारी रिम्नादेखि यहाँ, होइन, हामीले चाहिँ सङ्घीयताको मूल मर्म र परिभाषा त्यही हो। किनभने एकै ठाउँमा चाहिँ विकासलाई थन्काएर राख्ने होइन, केन्द्रीकृत गरेर राख्ने होइन। जस्तै भेरी नगरपालिकाको 3 र 4 का त्यसकै मौलिकतामा विकासहरू छन्, भेरी नगरपालिका वडा नम्बर 6 त्यसको मौलिकतामा आफ्नै विकासहरू छन्। त्यसो भएले गर्दा यो वडा नम्बर 5 को यो काफलचौरमा मेरो सपना थियो केही दुई चारवटा राम्रो योजनाहरू प्रोजेक्टहरू दिने। अब साना मसिना कार्यक्रमहरू त योजना त छँदैछन् नै, त्यसमा एउटा मेगा प्रोजेक्ट अन्तर्गतको सिटिभिटीको कुरा छ। अहिले म खुसी कुरा दानबहादुर ठकुरी अलि अगाडि आइदिनु होला, दानबहादुर ठकुरीजी हुनुहुन्छ। यदि मैले अब उहाँ पछि आउनुभयो, यदि मैले दौडधुप नगरेको भए, मेहनत नगरेको भए र नगरपालिकाले विभिन्न किसिमका समस्याहरू नभोग्यो, समस्यासँग नजुधेर मैले बजेटको व्यवस्था नगरेको भए र त्यत्तिकै ढङ्गले नेतृत्वदायी भूमिका खेल्ने दानबहादुर ठकुरी नपाएको भए, हेर्नुहोस् है, काम गर्ने ठाउँको कमान्डर गतिलो भएन भने राम्रो हुँदैन। जति बजेट खन्याए पनि केही हुँदैन। जस्तै उदाहरणको रूपमा म लिन चाहन्छु, त्यहीँनिर म माथि पढेको स्कुल, त्यो स्कुलको भवनका आदि इत्यादि निर्माण व्यवसायीका के निर्माण समितिका देख्नुभयो नि त्यो कुरा, यो गाउँले साँची राखेर भन्न चाहन्छु म। त्यसो भएले गर्दा यदि राम्रो एउटा चाहिँ अलिकता क्वालिटी भएको मान्छे, अलिकता लामो समयसम्म आफ्नो जिम्मेवारी इमान्दारता साथ जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने मान्छे आएन भने तपाईँले करोडौँको बजेट खन्याए पनि त्यसले केही अर्थ राख्दैन। तर हिजो मात्रै पनि दानबहादुर, म हिजो राति 7-8 बजीसम्म यहीँ थिएँ म। दानबहादुर ठकुरीजीले भन्नुभयो नगरपालिकाले गरेको सहयोग र प्रतिकूल अवस्थामा पनि बजेटको लगानी गरे हिसाबले त तपाईँलाई म त नगरपालिकाले हस्तान्तरण गरिदिउँ क्या हो भन्दै हुनुहुन्थ्यो बिचरा।
त्यो हामीलाई गरेको सम्मान हो। फेरि यदि हामीलाई गरेको सम्मान र मूल्याङ्कन गरिदिनु भयो के, मैले उहाँलाई मूल्याङ्कन गरेँ, किनकि मैले यो चाहिँ आम जनमानसको बिचमा उहाँ जतिको मान्छे प्रिन्सिपल नभइदिएको भए म जति खटे पनि यो सफल हुँदैन थियो। सफल खटिरहेको त छन्, तर परिणाम खै त भन्थ्यो जनताले। तर जसरी म खटेको छु त्यसलाई कार्यान्वयन गर्ने प्रिन्सिपल भइदिँदाखेरि अहिले मजाले क्लासहरू चलिरहेछन्। हामीले केही भौतिक पूर्वाधारमा गऱ्यौँ, जग्गा किनेर दियौँ। सम्भवतः हामीसँगै सुरु भएका धेरै कलेजहरू ओझेलमा पनि छन् होइन, ती कलेजहरू ओझेलमा छन्। तर मेरो निरन्तर लडाइँ, मेरो पवित्र सोचले गर्दा र यस्तो टिम पाउँदाखेरि, यत्रो दानबहादुर ठकुरी जस्तो एउटा उहाँले नेतृत्व चलाएको एउटा चाहिँ एउटा समूह टिम पाउँदाखेरि मैले चाहिँ सिटिभिटीको एउटा रूप पाइसक्यो। अब यो त धेरै अगाडि बढिसक्यो। अब तपाईँले भन्नुपर्दा भेरी नगरपालिका र जाजरकोटलाई चिनाउने एउटा मेगा प्रोजेक्टहरूमा यो पनि स्थापित हुँदैछ सिटिभिटी। अहिले 120 जना, 40 थिए, 120को हाराहारीमा हाम्रो विद्यार्थीहरू छ र हाम्रो प्रतिकूल धेरै समस्यालाई पनि आफ्नो ठाउँमा समाधान गर्दै गर्दै नयाँ गतिका साथ हामी अगाडि बढ्दैछौँ। त्यसै गरी यहाँनिर अब हामीले चाहिँ मेरो सपना के हो भने अहिले धेरै युवाहरू दुर्व्यसनीमा फसिरहेका छन्। जाँड रक्सी खाने, घर छोड्ने, बाल विवाह गर्ने, बहुविवाह गर्ने, अध्ययन नगर्ने होइन, यो किसिमको स्थिति हेर्दाखेरि अब हामीले चाहिँ पैसा योजना दिएर मात्र हुँदो रहेछ, मानिसलाई भित्रैबाट सकारात्मक सोचले मोटिभेट गर्ने। त्यसको निम्ति यो खेलकुद, यो स्पोर्ट्स, यो खेलकुदले के गर्दो रहेछ त भन्दाखेरि मान्छेलाई शारीरिक स्वास्थ्यता त दिन्छ दिन्छ नै, शारीरिक एउटा चाहिँ तन्दुरुस्ती हुनमा त यसले चाहिँ एउटा चाहिँ प्रमुख एउटा कारण त हो नै, यो प्रमुख चिज त हो नै। सँगसँगै मानसिक रूपले ठिक ठाउँमा ल्याउनुको निम्ति खेलकुद नखेली हुँदैन। खेलकुदको निम्ति अत्याधुनिक कबड हल दिनुपर्छ हामीले। अब यहाँ अब हाम्रो भोलिका दिनहरूमा डिपिआरमा के प्लान छ भने यहाँ धेरै कुराहरू, राम्रो अत्याधुनिक रेस्टरुम, अत्याधुनिक रेस्टुरेन्ट होइन, त्यसपछि गएर यहाँ होटेलको कुरा होइन, अत्याधुनिक होटेल। भोलि खेलाडीहरू 400-500 जना खेलाडीहरू आउँछन्, दर्शकहरू आउँछन्, भिआइपीहरू आउँछन्, त्यो सम्मको हाम्रो सपना छ। त्यसो भएले गर्दा म त भन्छु यसलाई हामीले पुरा गर्न सक्यौँ भने कर्णाली प्रदेशकै एउटा अत्याधुनिक एउटा चाहिँ कबड हलहरूमध्ये एउटा बनाउने, स्थापित गर्ने भन्ने मेरो उद्देश्यका साथ म निर्वाचित भएको पहिलो वर्ष नै मैले डिपिआर सम्पन्न गरेको छु होइन। तर कुरै के हो भने डिपिआर त गरियो, तर बजेट खन्याउने चाहिँ मैले प्रदेश सरकारसँग पनि रिक्वेस्ट गरेँ, सङ्घीय सरकारसँग पनि रिक्वेस्ट गरेँ, नगरपालिकामा सीमित साधन स्रोत हुन्छ, त्यसो भएले गर्दा कृपया मैले डिपिआर गरेर तपाईँ दूरीको हिसाबले हेर्नुहोस्, मैले भने नि अगाडि, चाहे पाँचकाटे, चाहे भेरियाको मालिका, चाहे तल भुर्चौर, चाहे तपाईँको चाहिँ पौडी, चाहे रिम्ना, एकदम केन्द्र भागमा छ यो। हामी यसरी सम्बोधन गर्ने हो नि। जनता भने त सबैको हो नि, एउटा भूगोलको हो नि, त्यहाँ सबैलाई ठिक ठाउँमा पर्ने गरी यसरी हामीले यसरी गरेको। त्यसो कारणले गर्दा अब सुरुवात भयो, अब लाज लाग्नु भयो, अब म नहुला, अबको नेतृत्व म हुला नहुला, तर म राजनीतिक एउटा चाहिँ सामाजिक सेवामै भएको हुनाले अब कुनै न कुनै ढङ्गले यो पुरा गर्ने प्रथम दायित्व त मेरो नै हो। त्यसो भएले गर्दा आज उद्घाटन भएको छ। यो वर्षको टेन्डर प्रक्रिया सम्पन्न भएर पनि उद्घाटन भएको छ। यसले गतिले काम पाउँछ। अब यो क्रमागत योजना, अब यो वर्ष जति भयो त्यसमा हामी थप्दै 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 लान्छौँ, सम्पन्न गर्छौँ। र जुन दिन यहाँ चाहिँ एउटा कुनै एउटा चाहिँ प्रदेश स्तरको, अब हामी अहिले भर्खर नाली पनि अनुगमन गरेर आयौँ, हामी सडक बोर्डमा कुरा गरेर अहिले सडक बोर्डमा हामी एउटा टेन्डर फेरि गरिदिन्छौँ हामी यो बाटो, र 12 मास चल्ने बाटो हामी बनाइदिन्छौँ, ताकि अब चाहिँ खलङ्गातिरबाट पनि, अब यतातिर चाहिँ पौडीतिरबाट पनि, यता भेरिया मालिका साइडबाट पनि, पाँचकाटे साइडबाट पनि सबैबाट कनेक्टिभिटी जोडेर यो ठाउँ एउटा चाहिँ एकदमै सबै प्रकृतिका होइन, सबै चाहिँ क्षेत्रका मान्छेहरूको चाहिँ एउटा चाहिँ सङ्गम बिन्दु हामी यसलाई चाहिँ स्थापित गर्छौँ हामी। त्यो सपनासहित मैले यो गरेको हुनाले सम्भवतः मेरो सोच पवित्र भएको हुनाले यही ढङ्गले यो सम्पूर्ण मेरो समाजका अगुवा, समाजका सबै नागरिकहरूको सोच पवित्र भइदियो भने हामी सम्भवतः छिट्टै हामी उपलब्धि प्राप्त गर्छौँ। हामी एक्सनमा गइसक्यौँ। हामी अब हामी जति सक्दो छिटो रिजल्ट पर्खिरहेछौँ, हामी भनेको मतलब परिणाम पर्खिरहेछौँ। सिटिभिटीले परिणाम दिन लागिसक्यो। अब यसको परिणाम के हो, सम्पन्न हुने बित्तिकै एउटा खेलकुद प्रतियोगिता सम्पन्न भयो भन्ने बित्तिकै यो चाहिँ भेरी नगरपालिका वडा नम्बर 5 को यो काफलचौर को यसको इभ्यालुएसन मूल्याङ्कन यो ठाउँको, यो ठाउँ त मान्छे घुम्न आउनेको, यो चाहिँ तपाईँको चाहिँ होटेल रेस्टुरेन्ट पर्यटन व्यवसाय कहाँ कहाँ पुग्छ पुग्छ तपाईँहरूको। र मैले चाहिँ सहरी विकास विभागबाट एउटा आइयुडिबीबाट डिपिआर पनि गरिदिएको छु। यो यहीँबाट पाथिहाल्नबाट मालिकासम्मको डिपिआर गरिदिएको छ अत्याधुनिक बाटोको। त्यो डिपिआर हामीसँग आइसकेको छ होइन। हामीले बाटो गर्ने हेर्नुहोस्, मैले ध्यान नपुर्याएको सबै काम गरी भ्याइदिइसकेको छु। यहाँबाट यही मालिक यहीँबाट हामीले 12 किलोमिटर होइन, 12 किलोमिटर बाटो मालिकासम्म अत्याधुनिक बाटो डिपिआर गरिदिइसकेको छु मैले, होइन। त्यसो भए यो बाटो यहाँनिर रङ्गशाला, यहाँनिर सिटिबिटी, त्यसो स्वास्थ्य चौकी, यी सबै कुराले अब विकासका आधारभूत कुराहरू सबै कुरा लगभग लगभग पुरा हुने क्रममा छन्। अझ विकास त यतिले मात्र पुग्दैन। सुरुमा मान्छेले बाटो चाहिएको थिएन, बाटोको ट्र्याक खनिन्छ। अब बाटोको ट्र्याक खनेर भयो, नाली चाहिन्छ, नाली खन्नु पर्यो दोस्रो चरणमा। फेरि नाली मात्र भएर त्यति चित्त बुझ्दैन जनतालाई, ग्राभेलिङको माग गर्छ, ग्राभेलिङ हुनु पर्यो। अब ग्राभेलिङ भएर मात्र हुन्छ हुँदैन, अब फेरि पिचमा जान्छ। त्यसो विकास भनेको निरन्तर प्रक्रिया हो यो।
प्रक्रिया हो।
अब हामी त आधारभूत तहमा छौँ, त्यसो भएले गर्दा अरू नगरपालिका अरू पालिका भन्दा आधारभूत तहको चाहिँ जनतालाई विकास दिने कुरामा भेरी नगरपालिका र मेरो नेतृत्व चाहिँ इमान्दारिताका साथ लागिरहेको छु भन्ने कुरा तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। र यहाँ चाहिँ अब राष्ट्र सेवा गर्ने भनेको आफ्नो क्षेत्र हुन्छ, नागरिक समाजको आफ्नो क्षेत्र छ, हामी राजनीतिक कर्मीको एउटा क्षेत्र छ भनेको म जनप्रतिनिधिहरूको, कर्मचारी साथीहरूको आफ्नो भूमिका हुन्छ भने जस्तै कन्ट्र्याक्टर हाम्रो चाहिँ निर्माण व्यवसाय आज नरेश शर्माजी यहाँ हुनुहुन्छ, उहाँले पनि सही ढङ्गले आफूले सम्झौता गरेको यो ठेक्का होइन, यसलाई चाहिँ समयमै काम गरेर उहाँ पुरस्कृत हुने वातावरण उहाँलाई बनाओस्, म शुभकामना दिन चाहन्छु। हामी नै गर्न आतुर छौँ उहाँलाई पुरस्कृत गराउन, होइन, पुरस्कृत गर्न, किनभने यो उहाँले गरेको राष्ट्र सेवा हो, होइन। कति अब निर्माण व्यवसायहरूले आफ्नो काम समयमा काम नगर्दाखेरि जनताहरूलाई एकदमै आहत भएको छ। जस्तै मध्य पहाडी ठेक्का अस्ति मात्रै पनि मैले जोरदार ढङ्गले बोलेको छु। अस्ति चाहिँ समिति आएको थियो, विकास समिति, यो मध्य पहाडी ठेक्का विगत 10-15 वर्षदेखि नहुँदाखेरि हामी के अरे पुष्पलाल मार्ग मध्य पहाडीमा हामी काम अवरुद्ध छ, जसको कारणले गर्दा हामी कति जनताहरू चाहिँ हामी पीडितमा छौँ भने जस्तो कहिले पनि योजना त्यस्तो हुँदैन। त्यहाँ चाहिँ त्यो ठेकेदारले बदमासी गरेको छ, त्यो राष्ट्रप्रति गरेको कुठाराघात हो त्यो, होइन। हाम्रो पैसा हालेको छ, अब चाहिँ त्यो ठेक्कालाई रद्द गर्नुपर्दा त्यसका प्रक्रियाहरू लामा छन्, होइन। सार्वजनिक खरिद ऐन नियमावलीहरूले पनि केही कुरा हामीलाई रोकेको छ, होइन, त्यसले लामो समय। तर हाम्रो चाहना कि त्यो लामो समयभित्र उसले इमान्दारिता काम गर्यो भने काम पुरा हुन्छ। मैले अहिले भर्खरै सिटिबिटीको उदाहरण दिएँ, उहाँको ठाउँमा अर्को प्रिन्सिपल आउँथ्यो भने यसरी काम स्थापित हुँदैन थियो, धेरै लामो समय लिन्थ्यो, काम काजी के हल्का काम गरे जस्तो हुन्थ्यो, तर जनताले परिणाम पाउँदैन थिए। त्यसो भए यो ढङ्गले गरेको हुनाले हामी चाहिँ विकासको भोको छौँ। यो आधारभूत तहको विकास हो। फेरि एकैपल्ट सिङ्गापुर हङकङ हुँदैन, अनि एकैपल्ट लन्डन टोकियो हुँदैन। यो हुने कुराको रफ्तार तपाईँ हामी जस्ता इमान्दार, यही सबै क्षेत्रका इमान्दार जनशक्ति मिलेर गर्ने भएको हुनाले आज एउटा राम्रो काम भएको छ। सहयोगी सम्पूर्ण हातहरूलाई म नमन गर्न चाहन्छु, म नमस्कार गर्न चाहन्छु र हामी सबै एकताबद्ध भएर अगाडि बढ्नेछौँ। र फेरि पनि म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो योजना सम्पन्न गर्नको निम्ति आवश्यक बजेटको जोहो गर्नको निम्ति म चाहे जनप्रतिनिधि हुँदा, चाहे मैले अगाडि नै भनेको थिएँ, म राजनीतिक कर्मी र म चाहिँ समाजको सामाजिक एउटा अधिकारकर्मी भएको हुनाले निरन्तर निरन्तर यो पुरा गर्नको निम्ति लागिरहनेछु। र तपाईँहरूको माया ममता पाएँ भने पुनः पुनः पनि सायद एकदम महत्त्वपूर्ण जिम्मेवारी लिएर पनि फेरि आउनेछु। धन्यवाद।